एकातिर नेपाली युवाहरूको कमाइलाई केवल उपभोग्य वस्तुहरूमा खर्च भइरहेको छ, केवल खर्च गर्ने प्रवृत्ति बढिरहेको छ, बचत हुन सकिरहेको छैन र त्यहाँ कमाएको एउटा ठुलो हिस्सालाई नेपालभित्र आएर त्यसलाई लगानी, पुनर्लगानी अनि रोजगारी सिर्जनाको बाटोमा हिँड्ने गरी हामीले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न जरुरी छ। अन्यथा जवानी हुँदा जोखिमपूर्ण काम गर्छन्, मेहनत गर्छन्, केही कमाइ गर्छन्, जब बुढेसकाल लाग्छ एउटा अत्यन्तै कहाली लाग्दो पीडादायक जीवन वैदेशिक रोजगारीबाट फर्किएकाहरूले बिताउँछन्। हामीले केवल पैसाको मात्र हिसाब गरिरहेका छौँ, सामाजिक मूल्यको हिसाब गरिरहेका छैनौँ। आज वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूले, नेपालका परिवारहरूले कुन प्रकारले सामाजिक मूल्य चुकाइरहेका छन्, आज यसको हिसाब गरिरहेका छैनौँ, यसको विश्लेषण गर्न सकिरहेका छैनौँ। सायद अबको 10-15 वर्षपछि नेपालले थेग्न नसक्ने गरी सामाजिक समस्या पैदा हुनेछ। यति चर्को सामाजिक मूल्य छ। यो सामाजिक मूल्यलाई हामीले केवल अरबमा खरबमा हिसाब गर्न सक्दैनौँ, हामीले केवल मौद्रिक हिसाबले मात्रै हिसाब गरिरहेका छौँ। यसको सामाजिक प्रभाव कस्तो पर्छ गम्भीरता साथ छलफल गरिरहेका छैनौँ। कुनै समय नेपाललाई वैदेशिक रोजगारीको मार सामाजिक मूल्यको रूपमा यो चुकाउन नसक्ने गरी पर्नेछ। गणतन्त्र कोरियामा काम गर्ने युवाहरूमा अलि बेसी डिप्रेसन देखा पर्दैछ। यो नेपालको लागि ज्यादै पीडाको विषय भएको छ। डिप्रेसनको मात्रा एकदम तीव्र गतिमा बढिरहेको छ त्यहाँ काम गर्ने युवाहरूलाई। कृषि क्षेत्रमा काम गरिरहेका युवाहरूलाई तोकिएको समयभन्दा बेसी काम गर्नुपर्ने बाध्यता छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। आत्महत्याका प्रवृत्तिहरू पनि नेपाली युवाहरूमा देखा परेका छन्। यस्ता समस्याहरूले हामी अलि चिन्तित छौँ। एकातिर त्यहाँ रहेका युवाहरूका समस्याहरूको न्यूनीकरणको लागि गम्भीरता साथ हामीले छलफल गर्न जरुरी छ। हजारौँ हजार लाखौँ युवाहरूलाई सिप दिने सन्दर्भमा गणतन्त्र कोरियाले नेपालमा त्यो सिपयुक्त प्राविधिक शिक्षालय भनौँ वा सिप केन्द्र भनौँ वा सिप विश्वविद्यालय भनौँ, त्यस्तो निर्माण गर्ने सन्दर्भमा हामीले साझेदारीका साथ अगाडि बढ्न सक्छौँ कि?